नमस्कार, म आत्माराम राजवंशी। आजको प्लस माइनस कार्यक्रममा यहाँलाई स्वागत छ। उमेर 93 वर्ष, जीवनले लामो यात्रा तय गरिसकेको छ, तर स्मृतिहरू अझै पनि ताजा छन्। उहाँ हुनुहुन्छ कल्याण प्रसाद कोइराला, गौरीगञ्ज क्षेत्रको एक अत्यन्तै सम्मानित नाम। पूर्व प्रधानपञ्चका रूपमा उहाँले देख्नुभएको समय, भोग्नुभएको परिवेश र दिनुभएको योगदानले उहाँलाई जीवित इतिहासको रूपमा स्थापित गरेको छ। कल्याण प्रसाद कोइरालाको जीवन कुनै साधारण व्यक्तिको कथा होइन। उहाँको जन्म, हुर्काई, जीवनशैली र समाजप्रतिको समर्पण गौरीगञ्जको पुरानो इतिहास, रहनसहन, खानपान र लोक संस्कृतिसँग गहिरो रूपमा गाँसिएको छ। उहाँ आजको पुस्ताले पुस्तकमा पढ्न सक्ने कुरा हुन्छ। उहाँले त्यो आफ्ना आँखाले देख्नुभएको, छातीले महसुस गर्नुभएको र कर्मले जित्नु भएको छ। उमेरले बुढेलीको झल्को दिन सक्छ, तर उहाँको बोली विचार अझै पनि यति स्पष्ट छन् कि जस्तो लाग्छ इतिहास आफै बोलिरहेको छ। उहाँको जीवन कथा केवल एक व्यक्ति नभई यस क्षेत्रको राजनीतिक, सांस्कृतिक र सामाजिक इतिहासको मौलिक दस्तावेज बनेको छ। उहाँको अनुभव, खानपान, लोक संस्कृति, जातीय सहअस्तित्व र सामाजिक सम्बन्धको यथार्थ झल्को हो। बुढौलीले शारीरिक गति कम भएको देखिए पनि उहाँको बोली अझै तेज छ, विचार अझै टड्का छ। उहाँको स्वरले विगत बोल्छ, त्यो विगत जसले आजलाई निर्माण गर्यो। आजको प्लस माइनसमा यो विशेष एपिसोडमा हामी सुन्दैछौँ कल्याण प्रसाद कोइरालाको जीवन कथा। एक यस्तो आवाज जसले विगतका थुप्रै पानाहरू पल्टाउँछ, एक यस्तो सन्देश जसले हामीलाई सम्झाउँछ। आदरणीय दर्शकवृन्द, यो भिडियोलाई स्किप नगरिकन निरन्तर हेर्नुहोला र यस च्यानललाई तपाईहरूले सब्सक्राइब पनि गरिदिनुहोला, लाइक र कमेन्ट्स पनि गरिदिनुहोला। बुवा नमस्कार।
नमस्कार।
बुवाको नाम चाहिँ?
मेरो नाम कल्याण कोइराला।
हजुर, कति वर्ष पुग्नुभयो बुवा?
92।
92 वर्ष पुग्नुभयो। कति साल जन्म?
90 सालको।
1990 साल।
1990।
ए, अहिले 92 वर्ष पुग्नुभयो।
यो असारमा पुगेर 93 लाग्छ।
ए, कतिजना परिवार हुनुहुन्छ?
परिवार त म सिँगै भने पनि हो।
अरू छोराछोरी, भाइ भतिजा?
अहिले हामी अहिले तिनजना बस्दैछौँ।
हजुर हजुर।
छोरा बुहारी म।
ए,
आफ्नो आफ्नो अलग अलग बसेको त अब अलग अलगै भयो।
ठिकै छ। हजुर हजुर हजुर। अहिले सन्चै हुनुहुन्छ?
सन्चो त म छुइनँ, औषधि खानुपर्छ।
ए
म 72 सालदेखि मुटुको व्यथा भएर घरैमा बसिरहेको।
ए
72 साल 73सम्म अलिअलि म सक्रिय नै थिएँ।
हजुर
73देखि पछाडि चाहिँ कसैले बोलायो भने, साधन दिएर बोलायो भने जान्छु।
हजुर हजुर हजुर।
अस्ति रेड क्रसले भद्रपुरमा बोलाइरहेको थियो, गाडी पठाइदिएछ, म गएको थिएँ।
ए हजुर हजुर। ए, रेड क्रसको सदस्य हुनुहुन्छ?
पहिले थिएँ, अहिले थिएन।
ए, यहीँबाट सुरु म गर्छु होइन, रेड क्रसमा कसरी जोडिनु भयो?
रेड क्रसमा त हामीहरू पहिले जतिखेर भद्रपुर नगरपालिकाले रेड क्रसलाई जन्मायो, किनभने भद्रपुर नगरपालिकाको एउटा कोठामा जन्मेको हो रेड क्रस।
हजुर हजुर। ए
त्यहाँदेखि बढ्दै बढ्दै गएको म जिल्ला समितिको सदस्य थिएँ, केन्द्रीय अधिवेशनमा भाग लिएको छु।
ए, कति सालको कुरो हो त्यो चाहिँ?
यो 44 45को
भनेपछि हजुरहरू चाहिँ संस्थापकै हुनुहुन्छ होला।
होइन,
पहिले जन्माउँदाखेरि, संस्था जन्मिँदाखेरि हजुरहरू त्यहाँ त तपाईँहरूले नै त्यहाँ चाहिँ स्थापना गर्नुभयो।
माने सबैको उसले नै भएको हो, थिएन केही पनि।
हजुर। ए
नगरपालिकाको कोठा भनिन्छ, आफ्नो भए त आफ्नोमा बस्थ्यो।
हजुर। हो।
नगरपालिकाले एउटा कोठा दियो। हाम्रो के भयो उहाँको नाम बिर्सेँ मैले, अध्यक्ष हुनुहुन्थ्यो नि, र सुरु भएको।
ए हजुर।
पछि अनि यो के अरे आनन्द मार्ग भन्ने एउटा शिक्षा भन्ने के शिक्षक भन्नु कि के थियो, उहाँहरूले बनाएको घर थियो, उहाँहरू छोडेर जानुभयो कि उहाँहरूलाई ब्यान्ड भयो।
ए हजुर। हजुर। ए
अनि त्यसपछि त्यही आनन्द मार्गले बनाएको घरमा रेड क्रस गएर प्रवेश गरेको थियो।
हजुर हजुर।
यो पुरानो कुरा।
ए भनेपछि त्यही बेलाभन्दा अगाडिदेखि नै यहाँ चाहिँ हजुरको घर यहीँ थियो?
म बसेको, म यहाँ आएको, म 2008 सालमा एकचोटि झापा आएको छु, पहिलोचोटि विराटनगरबाट रङ्गेलीसम्म त्यो व्यापारीहरूको घोडा खेद्ने घोडामा चढेर आइयो।
हजुर। हजुर। हजुर हजुर। ए ए हजुर।
अनि रङ्गेलीदेखि चाहिँ पैदल सुरु भयो।
ए
रङ्गेलीबाट म गौरीगञ्ज आउँदाखेरि जेठको महिना थियो होला, बाटाको उँधो उँभो सन्ठीले बनाएको सानो सानो यस्तै बनाएको छानो हालेको अनि मूर्ति एउटा राखेको गरेर प्राय गाउँै पछि विराटनगरदेखि यो रङ्गेली, रङ्गेलीबाट यो डाइनिया, डाइनियाबाट गौरीगञ्ज आउँथ्यो।
ए हजुर।
बाटामा उँधो उँभो प्राय पुरै रहन्थ्यो।
ए
अनि महिलाहरूको पहिरन थियो, यहाँसम्म यसो कपडा बाँध्नुहुन्थ्यो एउटा, पुरुषहरूको पनि त्यस्तै गन्जी लगाएर एउटा रुमाल कस्ने थियो।
हजुर।
संसारबारको दिन परेको रहेछ त्यो दिन।
ए
म त्यो सब अनौठो मान्दै मान्दै आएको र यो गौरीगञ्जमा बसेको थिएँ म।
ए
त्यतिखेर पहिलोचोटि हो यहाँ बसोबास गर्ने दृष्टिले चाहिँ 23 साल वैशाखमा म यहाँ आएको।
ए ए
23 साल वैशाखदेखि म यहीँ छु।
ए भनेपछि 2008 सालमा चाहिँ गौरीगञ्जतिर आउनुभयो यसै घुम्दै कि कुनै के कार्यक्रम थियो कि?
कार्यक्रम त खासै थिएन। के थियो भने त्यतिखेर यो प्रजातन्त्र भर्खर आएको थियो होइन, 7 सालमा त प्रजातन्त्र आयो।
हजुर। हजुर। 7 सालमा।
अनि त्यसमा अब एक दुईजना मेरो मान्छेहरू थिए यता उता झापामा, उहाँहरूलाई भेटौँ भनेर केटाकेटी अवस्थाको कुरा, कुनै त्यो प्रोग्राम पनि होइन, राम्रो कुरा पनि होइन, केटाकेटी घरबाट निक्ल्यो, कहाँ जाने भन्दा त्यहाँ जाने भनेर आएको, अकस्मात आएको कुरा हो त्यो चाहिँ।
हजुर। ए ए ए ओ भनेपछि त्यसपछि 15-16 वर्षको उमेरको हुनुहुन्थ्यो त्यति बेला, भनेपछि 1990 भनेपछि
आठमा 18,
18 वर्षको हुनुहुन्थ्यो। अलारे उमेर त्यति बेला जाउँ भन्ने अब लाग्यो आउनुभयो।
त्यो के मन लाग्यो त्यही हुने।
हजुर हजुर। हो कस्तो थियो, कस्तो पहिलोचोटि आउँदाखेरि यहाँको?
त्यो मैले भने मलाई अनौठो लाग्यो नि त, मान्छे आधा नाङ्गै जस्तो महिलाहरू उहाँहरू हिँड्नुहुन्थ्यो, तर उहाँहरूलाई केही त अब थिएन, साधारणै थियो होइन।
हजुर। ए ए हजुर हजुर।
पूजाआजा गर्ने मान्छेको बहुत विचार थियो त्यतिखेर।
हो
त्यो काली अथवा के के होला, गरम थान भन्थे कहीँ कहीँ सोद्धाखेरि।
ग्राम थान हजुर।
त त्यो बाटो छेउमा एउटा आस्थाले भनौँ न, हामी के गर्छौँ भन्ने कुराको आस्था त्यसले देखाउँथ्यो।
यहाँको जस्तै बाटोघाटोहरू कस्तो थियो त्यति बेला त्यो समयमा चाहिँ?
बाटोघाटो त तपाईँको एउटा खोलो, के खोलो, विराटनगरबाट आएपछि एउटा खोलोबाट बन्द भएर बाटाको उत्तरपट्टिबाट लागेर अर्को खोलोमा आएर मिसिएको थियो।
ए
खोलाको नाउँ चाहिँ भन्न सक्दिनँ। के के भयो
त्यति बेला यो बाटो हुलाकी जुन बाटो थियो, यो अहिले जुन छ होइन, त्यो त्यति बेला छँदै थियो पहिलेदेखि?
यो हुन त थियो, त्यति अस्तित्वमा थिएन।
थिएन हजुर, गोरेटो बाटो जस्तै थिए।
के गर्थे भने बाटो थियो र यहाँका जमिदारहरूलाई खनाउनु पर्ने बाध्यता पनि थियो। आफ्नो आफ्नो एरियामा उहाँहरूले त्यो बाटोको जुन सिमाना हो त्यसलाई कायमै राख्नु भएको थियो, तर राम्रो होइन।
ए हो हो।
त्यतिखेर एउटा कसको सवारी सवारी भनेको बाटामा बाटो खनेको इत्यादि गरेको देखिन्थ्यो।
ए त्यति बेला चाहिँ।
कसैको होला, जो भए पनि हाकिम आउँदाखेरि त अब ठुलो मान्छे नै भइहाल्यो त्यतिखेरको अवस्था। अनि अर्को कुरा के थियो भनेदेखि सरकारी कर्मचारीले चाहिँ अलिकति पब्लिकलाई डोमिनेसन गर्ने क्या, दबाउने, उनीहरूको डर मान्नुपर्ने स्थिति।
ए दबाउने।
पब्लिकमा थियो।
मतलब कर्मचारीहरूले जे भन्यो भने त्यही गर्नुपर्ने, त्यही हुनुपर्ने।
उनीहरूले जे भन्छ त्यही भन्ने। सबभन्दा ठुलो कर्मचारी चाहिँ तपाईँको वन जाँचे हुन्थ्यो अरे, किनभने गृहस्थलाई त काठ दाउरा त चाहिन्छ, हलो ल्याउनु पऱ्यो, के गर्नु पऱ्यो, के गर्नु पऱ्यो, त्यसमाले बढ्ता सम्मान चाहिँ त्यो वन जाँचेले पाउँथ्यो अरे।
चाहिन्छ। ए हजुर। त्यति बेला खेतीपाती मानिसहरूले कसरी गर्थे यहाँ चाहिँ?
खेतीपाती त हुन्थ्यो हजुरको। अब यो हामी बसेको ठाउँ त यो त जङ्गल हो, पशु फाँडहरू बनाएको हो, आबादीहरू जङ्गलको बिचबिचमा अलिअलि, जस्तो यहाँ टटुवामारीमा आबादी, तल भाकुरमारीमा आबादी, के अरे यो बादगाउँमा आबादी, यस्तो यस्तो जङ्गलको जङ्गल भयो।
हजुर। ए
अनिखेर के अरे बिचमा गएर फाँटमा चाहिँ आबादी हुन्थ्यो, बस्तीहरू थियो।
यसो बस्तीहरू यसो बस्ती।
खेती त तपाईँको अब अर्थ के त यान्त्रिक खेतीको कुरा उच्चारणै थिएन, रासायनिक मल पनि थिएन। मलको हलोले गोरुले तान्ने, राँगाले तान्ने, हलोले खेती गर्नुहुन्थ्यो, उब्जनी कम हुन्थ्यो। र अनि तपाईँको यो वर्षा लाग्दा लाग्दा बहुत अनिकाल आउने क्या, कार्तिक महिना भएपछि सबैको घरको अन्न खत्तम हुने, गृहस्थहरूले राखेको छ भने छ, त्यतिखेर उनीहरूले बेच्ने दिने गर्ने।
ए ए
कार्तिकमा एउटा बुढो एउटा थियो, सौताल थियो यहाँ दुर्गा भन्ने, ऊ भन्थ्यो कार्तिक लागेपछि हामी केही पाउँदैनथ्यौँ भन्थ्यो। र हो पनि कार्तिकतिर भएपछि यता आउँदो काम गर्ने मान्छेहरू पनि हामीलाई खानु मात्रै दिए पनि यो 2 महिनालाई राखिदिनुहोस् भन्नुहुन्थ्यो।
हजुर।
त्यस्तो अवस्था थियो। यो कार्तिक साली पनि थिएन, धान दिन्छ नि कार्तिक साली, त्यो पनि थिएन।
तपाईँ यहाँ आइसकेपछि हजुर चाहिँ खेतीपातीमै संलग्न हुनुभयो कि?
मैले खेतीपाती नै गरेको, म खेतीपाती नै गर्न आएको मान्छे।
हजुर।
म
त्यति बेला कसरी गर्नुहुन्थ्यो खेतीपाती हजुर चाहिँ?
त्यति बेला खेती त उयो हलो, हलो कोदालो।
ए
म कसरी यहाँ आएँ भन्ने कुरा सुन्न चाहनुहुन्छ भने 17 सालको पुस 1 गते, के अरे 1 गते होइन, राजा महेन्द्रले सुनिएको सरकारलाई अपदस्थ गरेर जेलमा हालेपछि पहिलेको तरिका चाहिँ के अरे पहिलेको जुन एउटा सिस्टम बसाएको थियो नि पार्टीले, त्यो ध्वस्त भयो।
एकदम एकदम हजुर। ए ए
म पार्टीमै थिएँ। मलाई नेपाली काङ्ग्रेसले 17 सालमा दैलेखको माननीयको निधन भएको थियो, त्यहाँ चुनाव हुनेवाला थियो।
हजुर। को माननीय हुनुहुन्थ्यो? केही थाहा
एकजना
याद भएन।
मलाई नाम त याद थियो, अहिले बिर्सेँ मैले,
ठिकै छ। हजुर हजुर।
पर्साई के लीला पर्साई कि के भन्ने हुनुहुन्थ्यो, उहाँको मृत्यु भएको थियो।
हजुर।
माघमा चुनाव हुने भनेर अब काठमाडौँमा हुनुपर्ने साथीहरू, म त अलिक केटाकेटी नै मान्छे, कति भएर 17 सालमा 17 27को रहेछु, केन्द्रीय समितिबाट कोही पनि नजाने हुनुभयो। अनि मलाई त्यतिखेर बासु रिसाल हुनुहुन्थ्यो केन्द्रीय सचिव, उहाँले भन्नुभयो तपाईँ जानुहोस् भनेर।
हजुर।
अरू अरूले पनि यसलाई जानु त भनेपछि म केटाकेटी मान्छे कस्तो रहेछ भनेर म रमाइलो हेर्न गएँ।
ए
जाँदा त नेपालगञ्जमा बडा हाकिमलाई पत्र दिएको रहेछ, वारलेस गरेको रहेछ। उहाँले एउटा सिपाही दिनुभयो, उसले मान्छे खोजिदियो, एउटा बेडिङ बोक्ने मान्छे लिएर गएँ।
हजुर।
अनि म त्यो नेपालगञ्जबाट लागेपछि त बाटो त छैन, बाटो त छ तर कुनै त्यस्तो यहाँ गाडागाडी पनि चल्दैन, अरू उपाय पनि छैन।
हजुर।
अनि त्यो नेपालगञ्जको नजिकै बबई भन्ने एउटा खोलो पर्दो रहेछ, त्यो खोलामा मुस्किलले तर्दै तर्दै सुर्खेत भएर, सुर्खेत अहिलेको सुर्खेत थिएन, कुनै घर सर थिएन, सब फाँट मात्रै थियो। अनि त्यो सुर्खेत भएर म 2 गते दैलेख पुगेँ।
हजुर।
दैलेख पुग्दाखेरि पार्टीको साथीहरूसँग भेला आएर कुरा गर्दा उहाँहरूले भन्नुभयो हिजै कु भइसक्यो भनेर।
हजुर।
अनि अब त्यहाँ त के अवस्था रहेछ भने बडा हाकिम रहेन रहेछन्, बडा हाकिम भए भाग्नुपर्ने अवस्था भन्दै साथीहरू कुरा गर्दै बस्नुभएको रहेछ। अनि त्यहाँ त्यो दिन बसेर भोलिपल्ट फेरि म त्यही मान्छेलाई साथ लिएर अनि मिनबहादुर गुरुङ पोखराको माननीय हुनुहुँदथ्यो, उहाँ पनि घुम्दै त्यही ठाउँमा आइपुग्नुभयो र उहाँ र मसँगै निरखबहादुर परसाई हो, अघि मैले नाम आएन भने नि,
ए हजुर हजुर हो, बहादुर प्रसाई।
मिनबहादुरजी र म भोलिपल्ट त्यो बाटो फेरि त्यही बाटो फर्क्यौँ। फर्किँदाखेरि सुर्खेतमा बास बस्नु पर्यो। एउटा घर थियो, हामी त्यहाँ बास बस्यौँ, सबै खाली। किन यस्तो भनेको, खेती गर्न आउनुहुन्छ तर बेलुका भएपछि चाहिँ औलो लाग्छ के भनेर गोठी काँडा भन्ने डाँडो पर्दो रहेछ त्यो सुर्खेतदेखि मास्तिरपट्टि, त्यतातिर उक्लिने अरे सबै काम गर्ने दिनभरि बेलुका त्यता उक्लेर बस्ने।
ए
त त्यो ठाउँबाट त यसरी आयो। अब त्यो भयो तपाईँको 17 सालको कुरा।
हो।
म भोजपुर जिल्लाको जिल्ला समितिको सचिव थिएँ।
ए
त्यसपछि भोजपुरमा पनि के अरे यो पकड धकड गर्ने भए के के गरे, हामीलाई पनि जेलमा राखे 7-8 महिना।
हजुर।
हामी 15-16 जना बस्यौँ जेलमा। अनि त्यहाँ पछाडि निक्लेपछि अब के गर्ने भन्दा अब नेपालमा होइन बाहिरै जाउँ, साथीहरू पनि छन् भन्ने भएर म इन्डिया गएँ तपाईँको 18 सालमा।
ए
अनि 18, 19, 20, 21, 22, 4 वर्ष म इन्डिया बसेँ।
ए
4 वर्ष इन्डिया बस्दाखेरि साथीहरूसँग कहिले कहिले भेट हुन्थ्यो। के गर्ने भन्दा अब यति लामो बसेर पनि के गर्ने, जे जसरी भए पनि आउटपोस्टहरू कब्जा गर्ने कोसिस गर्नुपर्छ, जाउँ बिस्तारो बिस्तारो भनेर कोही कता कोही कता गर्दै म यतातिर लागेँ।
ए
17 साल के अरे 23 सालको वैशाखमा, 23 साल वैशाख गते त कति चाहिँ थाहा थिएन र म यहाँ आउनुपर्ने कारण चाहिँ त्यो हो।
ए
त्यही सिलसिलामा म इन्डियाबाट नेपाल आएको, यही ठाउँमा आएको, ठाउँ यही हो।
हजुर हजुर।
तर अहिले जस्तो केही पनि थिएन। जङ्गल काटेर काठ खलले लग्यो, ठुटा यस्तो यति यति अल्गो ठुटाहरू चाहिँ थिए भरे। र मैले पनि अलिकति जग्गा थिएँ, यहाँ साथीहरूले पनि भेटिएँ, उहाँहरूले भन्नुभयो त पनि लिई भन्दा हुन्छ भनेर मैले यहाँ 10 बिघा जति जग्गा त्यतिखेरको भनौँ बाँझो खेत भन्नु खेत पनि होइन, पानी लाग्दैन थियो, बिराएको पनि थिएन, तर जग्गा चाहिँ थियो।
हजुर।
त्यो लिएर म यहाँ बसेको हुँ।
ए
अब त्यही अघि मैले भने नि दुर्गाको कुरा कि कार्तिक लागेपछि अनिकाल लाग्ने, कार्तिकमा पाक्ने धान पनि थिएन, बडो दुःख थियो मान्छेहरूलाई।
ए
अनि त्यतिखेर धेरै जसो चाहिँ सौताल भन्छन् सतारेहरू, त्योहरू नै काम गर्ने मान्छे पाइन्थ्यो। र यो एरियामा यो चाहिँ एरियाको 16 बिघाको प्लट थियो, त्यसमध्ये अरू अरूले लिएर 4-4 बिघा गरेर लिएको थियो। त्यसमा एक भागमा म पनि थिएँ, त्यही अहिले पनि छु यहाँ। यहाँ बस्नुपर्ने कारण र आउनुपर्ने कारण नै त्यो भयो। अनि त्यसपछि यहाँ आइसकेपछि म 23 सालमा आएँ। 24 सालमा अनिवार्य निःशुल्क प्राथमिक शिक्षा
ए
सुरु भयो एउटा। अर्को के पर्यो भन्दाखेरि भूमि सुधारबाट अर्को स्टेप भूमि प्रशासन सुरु भयो 24 सालदेखि।
हजुर।
भूमि प्रशासन सुरु भएपछि गाउँ पञ्चायतलाई मालपोत उठाउने अधिकार दिइयो र त्यसैलाई के अरे पछ्याएर मालपोत उठाउने ठाउँमा शिक्षा कर पनि लगाएर अनिवार्य निःशुल्क प्राथमिक शिक्षा चलाउने योजना सरकारले बनायो। त्यतिखेर म यहीँ रहेछु 24 सालमा।
ए हजुर।
अनि त्यो योजना लागू गर्न आएको एकजना बानिया थरको हाकिम हुनुहुन्थ्यो, सूर्यबहादुरको सचिव रहेछन् उनी। पहिले त भोजपुरमा हुँदा त उनी ब्याङ्कको म्यानेजर थिए, हामी सँगै थियौँ। यो पूर्व पश्चिम राजमार्ग सुरु हुँदा लु सहयोग गर्नुपर्छ भनेर चन्दा उठाउने काम, अर्थ सङ्कलन गर्ने काम पनि गर्थ्यौँ। पछि उहाँ यहाँ आउनुभयो, उहाँसँग भेट भएपछि उहाँले भन्नुभयो अर्थको होइन, तपाईँ अहिले पञ्चायतमा नभए पनि यो अनिवार्य प्राथमिक शिक्षा परियोजनाको लागि शिक्षा कर उठाउने सहयोग गरेर यो चलाउनुहोस् भनेर यहाँ हामीले ताजपुरियाको नाम बिर्सेँ, दुर्गा दुर्गा ताजपुरियालाई सचिव बनाएर तुलाचनमा एउटा, टटुवामारीमा एउटा, भाकुरमारीमा एउटा, कोरोबारीमा एउटा गरेर चारवटा शाखा भनौँ न, सचिव चाहिँ एउटै
त्यो के को शाखा थियो?
विद्यालयको स्कुलको स्कुल सञ्चालन गर्नलाई अरू अरू स्कुल सचिव एकजना हुने र त्यही सचिवले चारैवटालाई हेर्नुपर्ने गरेर।
ए हजुर, स्कुलको, हजुर। ए त्यति बेला नै स्कुल स्थापना भएको थियो यहाँ?
अलिअलि यहाँ पहिले त्यति राम्रो थिएन। अनि त्यही मैले भने नि चारवटा, तुलाचनमा एउटा, टटुवामारीमा एउटा, भाकुरमारीमा एउटा, कोरोबारीमा एउटा गरेर चारवटा स्कुल स्थापना गर्यो।
हजुर हजुर स्कुल, हजुर।
पछि पुगेन भनेर अलिक पछि चाहिँ हेमनाडाङ्गीमा पनि एउटा राखेको थियो। र त्यो स्कुलको सञ्चालन गर्ने जिम्मा पनि एक किसिम जस्तो मौखिक रूपमा भयो भने उहाँले मलाई छोड्नुभयो। अनि यहाँका भाइहरू उनीहरूलाई लिएर त्यतिखेर अब एसएलसी पास गरेको त कमै पाइन्थ्यो, दुर्गा मात्र एसएलसी पास गरेको थियो, अरू 7-8 क्लास पढेका केटाहरूलाई राखेर यो चारवटै स्कुल सञ्चालन गरेको थियो।
ए हजुर हजुर।
त्यसरी के अरे
24 सालतिर।
23 सालको मा आएको कुरा भयो, 24 सालको कुरा त्यो भयो, 25 साल 26 सालसम्म ज्यौँ त्यौँ चल्दै थियो। अनि त्यसपछि के भयो भने पञ्चायतमा जाने आउने भयो, यहाँको इष्टमित्रसँग चिनजान भयो, कलुवा राजवंशी, रामप्रसाद राजवंशी, रामलाल बच्चु, जत्रु, उहाँहरू धेरैजनासँग चिनजान भयो।
हजुर। हजुर।
चिनजान भएपछि म पनि कहिले कहिले पञ्चायत जान्थेँ र मलाई सदस्य बन भनेर उहाँहरूले मलाई भन्नुभयो। ए त्यहाँनिर एउटा कुरा भएको के रहेछ भने म पञ्चायतले अब कमसेकम बाधा नगरोस् भनेर पञ्चायतको सहयोगी रूपमा हुनलाई म पनि पञ्चायतमा जाने आउने गर्दथेँ र उहाँहरूले मलाई सदस्य बन भन्नुभयो। सदस्य त उनीहरू त खाली थिएन, 8 नम्बर एरियाको एकजना बुढो हुनुहुन्थ्यो, उहाँ आउन पनि झन्झट त्यति नआउने, उहाँले छोडेको हुनाले त्यो 8 नम्बरको सदस्य मलाई दिएको थिए साथीहरूले।
ए
सदस्य तपाईँहरूले दिनुभयो, तर मलाई जिल्ला सभा पनि चाहिन्छ भन्दाखेरि उहाँहरूले हुन्छ भनेर सदस्य प्लस जिल्ला सभासदको पनि रूपमा स्वीकार गर्नुभयो। र त्यो जिल्ला सभासद मैले पछि प्रधान पञ्चायत हुँदाखेरि पनि प्रधान पञ्चायत जुन दिन छोडेँ त्यस दिन मात्रै छोडिएको थियो, जिल्ला सभासद मेरो सधैँ सहयोग गरिरहेको थियो।
ए
र अनि 27 सालतिर होला कि 26 सालतिर त्यो 8 नम्बरको सदस्यको कुरा गरेँ नि त, त्यसमा म के अरे सवरण कि के थियो त्यतिखेरको के नियम थियो बिर्सेँ मैले।
यो पञ्चायत। हजुर।
मलाई त्यो 8 नम्बरको सदस्य दिनु, म यहाँ 4 नम्बरमा बस्थेँ, मेरो घर अहिले पनि 4 नम्बरमा छ, तर त्यो 8 नम्बरको सदस्य मलाई दिनुभयो उहाँहरूले, मैले त्यो 8 नम्बर सदस्य नै रहेँ। अनि 8 नम्बरको सदस्य हुँदै गर्दाखेरि 27-28 तारिकको कुरा हो, 29 सालमा चुनाव आयो। चुनाव हुँदाखेरि म पनि प्रधान पञ्चमा उठिहालेँ, कोरोबारी पञ्चायत।
यो कोरोबारी पञ्चायतको। हजुर।
त चुनाव हुँदाखेरि बहुमत रामलालजीको आयो, उहाँ प्रधान पञ्च बन्नुभयो। र त्यसपछि 29 सालको चुनावमा चाहिँ मलाई उहाँहरूले छोडिदिनु भयो, उहाँहरू उठ्नु भएन, तैँ उठ भन्नुभयो। र त्यो अगाडि पनि एउटा सदस्य प्रधान पञ्च चुनिएकाहरूले म्याद पुगेपछि छोडिदिने, सदस्यलाई प्रधान पञ्च बनाएर कार्यवाहक बनाएर राख्ने थियो। त्यो कार्यवाहक मलाई नै दिनुभएको थियो। म त्यो कार्यवाहकमा बसेर त्यो काम पनि गरेँ। पछि चुनावमा पनि यो के अरे
29 सालको भन्नुभयो होइन पञ्चायतको?
33 सालको कुरा हो।
त्यति बेला त
33 सालमा सकिने गरेर कति भयो, 27 सालको, 27 कि 28 को तिर हो।
हजुर
33 सालमा सकिएर अनि गौरीगञ्ज र कोरोबाटी मिलेर त्यो दुईटाको पनि म नै अध्यक्ष प्रधानमन्त्री भएर चुनाव भएको हो।
ए।
अनि त्यहाँ पछाडि उहाँहरूले छोडिदिएपछि म प्रधान पञ्च भएर 29-30 सालको सालसम्म, 33 सालसम्म भनौँ न, कोरोबारीको मात्रै
29देखि 33 सालसम्म।
कोरोबारीको मात्रै भयो। अनि 33 सालमा चाहिँ गौरीगञ्ज र कोरोबारी जोडेर म 33 सालदेखि 39 सालसम्म गौरीगञ्ज र कोरोबारीको प्रधान पञ्च रहेको थिएँ।
हजुर हजुर हजुर।
अब त्यतिखेरको अवस्था त्यस्तै थियो। बाटोघाटो भन्नुहुन्छ नि के हुन्थ्यो, यो ठाडो बाटो थिएन,
त्यति बेला प्रधान पञ्च चुन्दै गर्दाखेरि चाहिँ त्यो वार्ड के अरे सदस्यहरूबाट छानिएर चाहिँ प्रधान पञ्च हुन्थ्यो त्यति बेला, होइन?
होइन, चुनाव नै हुन्थ्यो, चुनाव पब्लिकली नै हुन्थ्यो।
चुनाव नै हुन्थ्यो। ए हजुर हजुर।
त्यो एउटा कुनै सदस्यको के अरे खाली भयो भने चाहिँ सवर्ण भनेर अर्कोले छतिनै सदस्यहरूले अर्को ल्याउनुहुन्थ्यो।
हजुर हजुर।
तर अध्यक्ष उपाध्यक्षको चुनाव चाहिँ मत दिएर चुनाव नै हुन्थ्यो।
त्यति बेला 33देखि 39 भन्नुभयो होइन? कोरोबारी र गौरीगञ्ज पञ्चायत एउटै थियो कि बनाइयो त्यति बेला?
एउटै बनाइयो 33 सालमा।
हजुर।
33 सालभन्दा अगाडि दुई अलग्गै थियो, 33 सालमा एउटै बनाइयो।
हजुर।
म 33 सालभन्दा अगाडिको पिरियडमा पनि कोरोबारीको प्रधानमन्त्री छु।
हुनुहुन्थ्यो। हजुर।
कोरोबारी र गौरीगञ्ज जोड्दाखेरि 39 साल पनि म छु।
ए
त्यहाँबाट फेरि 39 साल पछाडिको चुनावमा आफ्नो आफ्नो ठाउँमा भयो।
फेरि अलग अलग।
अरू पनि थियो, जस्तो महाभारत र बैगुन्दरा जोडिएको थियो, महारानी र गौरादह जोडिएको थियो। तिनीहरू फेरि आफ्नो आफ्नो ठाउँमा गए।
ए
कोरोबारी पनि त्यस्तै भएर फेरि 39 सालको चुनावमा फेरि अलग।
हजुर। त्यति बेला 39 साल 33 सालमा हुँदै गर्दाखेरि हजुरको चाहिँ अरू प्रधान पञ्चको उम्मेदवारहरू को थिए?
यहाँ उम्मेदवारमा मसँग उम्मेदवार भएन, यहाँ
उम्मेदवारहरू चाहिँ तपाईँसँगै? ए भएन। हजुर।
म निर्विरोधै भएको हुँ।
निर्विरोध। हजुर
गौरीगञ्जमा पनि मेरो विरोध थिएन, निर्विरोधै भएको हुँ।
हजुर हजुर।
उहाँहरू चाहिँ चुनाव लड्नुहुन्थ्यो। जस्तो म निर्विरोध भएँ, ऊ प्रधानमा दुईजना हुनुभयो, एकजना डाली राजवंशी, अर्को तल फौदार चादिया फौदार भन्थे, उहाँहरू दुईजना उठ्नुभएको थियो।
ए ए ए
तर जित्न चाहिँ डालीले चुनाव जिते, फौदारले गाडी चाहिँ कुदाउनु भयो।
ए त्यो 39 पछिको कुरो
यो मसँगैको कुरा,
तपाईँसँगै कुरो। हजुर।
29 सालतिरकै कुरा।
ए 29 सालको। हजुर।
र त्यसपछि पनि युवकहरू आउनुभयो, रामप्रसाद भए, रामप्रसाद त अहिले छैनन्।
हजुर।
रामप्रसाद पछाडि चाहिँ अब के अरे अरू अरू आएर चुनाव गरेको, मैले उठ्न पनि 40 सालदेखि पछाडि मैले उठ्न पनि छोडिदिएँ।
ए छोडिदिनु भयो त्यति बेला। त्यति बेला प्रधान पञ्च लामै तपाईँ बस के अरे हुनुभयो होइन? त्यति बेला कसरी यहाँको समग्र विकासका कुराहरूमा होइन कसरी गर्नुहुन्थ्यो यहाँहरूले चाहिँ होइन?
हेर्नुहोस्, योभन्दा त अब के
बाटोघाटोहरू कसरी बनाउनुहुन्थ्यो?
अब खालि साथी भन्यो, गाउँमा ओडामा भन्यो, सबैलाई भन्यो, अब हामीलाई आफैलाई चाहिने बाटो खनौँ भन्दा आउनुहुन्थ्यो कोदालो लिएर, होइन, मान्नुहुन्थ्यो कोदालो बाटो बनाउँथ्यो।
श्रमदान गर्नुहुन्थ्यो।
जस्तो यो अहिले पनि अलिअलि बाँकी छ, कृष्ण खोलादेखि भाकुरमारीसम्म एउटा ठाडो बाटो लाइन, पहिले त 6 नम्बर बादगाउँ घुमेर जान्थ्यो, सिधा स्ट्रिट लाइन गरेर एउटा बाटो बनाएको छ।
ए
अर्को एउटा बाटो तेर्सो बगा चौधरीबाट अहिले पुलिस अफिसको भइसम्म तेर्सो बाटो छ, त्यो छ, त्यो छ। यो अनि त्यहाँदेखि पुलिस अफिसदेखि यतातिर आउने हो 4 नम्बरको बाटो, त्यो त थिएन, पछि हामीहरूले जगाइदिएर खनाएको हो त्यो।
ए पछि दिएको। ए
के विश्वास थियो भन्दाखेरि मान्छेहरूलाई नि, उहाँहरूलाई मैले अघि नै निवेदन गरेँ, कर्मचारीहरूको डर, त्यो कर्मचारीहरूको डर नभएपछि केही हुँदो रहेछ।
हजुर।
गौरीगञ्जको यहीँकै मान्छेले भनेको, भन्ने मान्छे त अहिले हुनुहुन्न, के भन्नुहुन्थ्यो भनेदेखि गौरीगञ्जमा गिरी गाउँ छ, गौरीगञ्ज बजारदेखि दक्षिणतिर, त्यो गिरी गाउँमा प्रधान पञ्च भोलालाल गएर ए फलानु नामको गिरी कहाँ छन् भनेर सोध्नुहुन्थ्यो अरे।
अनि सोद्धावासीहरू मुखामुख गरेर किन किन होइन सोध्छ नि त। अनि त्यहाँ थानामा नाउँ रहेछ, नाउँ काट्नुपर्छ भनेर उहाँ भन्नुहुन्थ्यो अरे। अनि नाउँ काट्ने विधि के के थियो, त्यसले नाउँ काट्ने।
हजुर।
अनि यो कुरा चाहिँ पछिसम्म रहेको थियो। म प्रधानपञ्च भएर आएपछि मलाई धर्मनारायणजीले यो कुरा सुनाउनु भयो। अनि म त्यहाँ गएर म यो त्यतिखेरको गौरीगञ्जमा त वार्ड नयाँ नयाँ बनाइएको थियो, गिरीगाउँमा गएर कार्यक्रम राखेर उहाँहरूलाई सम्झाएर कसैले नाम बोलाउँदा नाम राख्दैमा पैसा दिनु पर्दैन, नाम काट्नु पनि पर्दैन, तपाईँलाई कसैले पक्रेर लिएर पनि जाँदैन, लिएर गयो भने मलाई भन्नुहोस्, म पनि सँगसँगै जान्छु भनेर। र त्यसपछि त्यो कुरा सुन्न आएन।
हजुर। त्यो धर्मनारायण दासको नाम उच्चारण गर्नुभयो, उहाँ चाहिँ पछि के प्रधानपञ्च पनि हुनुभयो हो गौरीगञ्जको
पहिले प्रधान, मभन्दा पनि अगाडि प्रधान, पहिले अलिक पहिले नै प्रधानमन्त्री भए।
अगाडि? ए हजुर हजुर। जस यहाँहरूसँग चाहिँ कुराहरू सम्झनेहरू आइजाइहरू हुन्थ्यो, भेटघाट हुन्थ्यो?
अनि भेटघाट हुन्थ्यो। म यो गौरीगञ्ज हाई स्कुलमा के अरे सेक्रेटरी भएँ 23 सालमै।
हजुर।
जाने आउने हुन्थ्यो, चिनजान हुन्थ्यो।
हजुर हजुर।
अब भन्नु त के भन्ने होइन, अलिकति इन्टलेक्चुअल वर्गसँग त अलि थाहा हुन्छ नि को कस्तो को कस्तो। उदयलाल भए, धर्मनारायण भए, र अघिदेखि काम गरिरहेका दुर्गालाल भए, यिनीहरूसँग राम्रै चिनाजाना जाने आउने थियो।
हजुर हजुर हजुर। यहाँ जस्तो हजुरहरूले चाहिँ बाटो श्रमदानबाटै बनाउनु हुन्थ्यो त्यति बेला होइन?
श्रमदानले बनायो।
यो जस्तै यो बाटो भयो, अन्य अरू बाटोहरू भए।
अब होइन अहिले यो पिच हुँदैछ कि यो बाटो हामीले खनेको तुला
ए त्यो पहिले के गोरेटो बाटो थियो कस्तो थियो?
गोर्खाटो पनि थिएन।
हजुर थिएन बाटो।
पश्चिम सप्तरीतिरका के अरे जग्गा धनीको जग्गा थियो, बाटो थिएन, हामीले सोझो पारेर खनेको।
ए यहाँदेखि तपाईँको परै तलैसम्म टटुवारीसम्म।
यो टटमारी, अरू त के कुरा भन्ने, टटमारी चौन छ नि, त्यो टटमारी चौनमा यति यति पानी हुन्थ्यो।
पानी पुग्थ्यो।
कतिजना केटाकेटीहरू जान आउन नसक्ने। मैले नै गौरीगञ्जको यहाँबाट गौरीगञ्ज गएपछि यो त्यो कलभर्टको लागि लगाउने
ह्याम पाइप।
हेम पायो, त्यो सिलगढीबाट मगाएर
ए सिलगढीबाट मगाउनु भयो, यता पाउँदैन थियो?
ल्यायो। यता कहीँ पाइँदैन थियो।
ए हजुर।
विजय अग्रवाल गएर सिलगढीबाट किनेर ल्यायो, यता ल्याउने छैन, लखनपुरमा मिल्कायो, लखनपुरबाट बल्ल बल्ल एक एकवटा दुई दुईवटा गरेर यहाँ ल्याएको ट्र्याक्टरमा ल्यायो।
कहाँ लाउनु भयो यहाँ?
दुईवटा यो चौनीमा मैले लगाइदिएको।
ए चौनीमा। हजुर।
जस्तो छ होला, त्यो फ्याँकेनन् होला, नयाँ बनाए तैपनि फ्याँकेनन् होला।
त्यो त अहिले छैन होला, त्यो त कति अहिले त नयाँ बनाइसक्यो होला। ए त्यो त ऐतिहासिक एउटा त्यो विषयवस्तु थियो। हजुर। ए स्ल्याब छ।
त्यो म गएर हेरेको त छैन, जान पनि सक्दिनँ।
ए स्ल्याब बनाइसक्यो।
तर त्यो चौनीको पानी नटेक्ने अवस्था चाहिँ मैले त्यो के अरे सिलगढीबाट ल्याएको हिम पाइप लगाएर बन्द गरेको हो।
ए ए
र त्यसमा एउटा अर्को पनि के सोचाइ थियो भनेदेखि त्यहाँ पानी जम्मा भयो भने त्यो पानी डोर्याएर बाँझगाउँतिर जान्छ भनेर यसो कुलो खन्ने पनि गरेको थियो, तर पानी गएन।
ए त्यो चौनी भन्नुभयो भने त्यो सिमसार चौनी भनेर अहिले चिनिन्छ होइन? त्यो चौनीको नाम भन्नुभयो भने त्यति बेला चौनी थियो, त्यति बेला हजुरहरू।
यो चौनी थियो, चौनीको मैले सुनेको चाहिँ इतिहास के भनेदेखि यता उँभोबाट पनि अलिअलि पानीको रस स्रोत आउँथ्यो अरे।
हजुर।
त्यो पानीको स्रोत चौनीमा खसालेर अनि त्यो चौनीमा कतातिर छेकछाक गरेर बाँधगाउँतिर कतातिर पानी लगेको थियो अरे। पहिले नै देख्दैन अरे, यो पञ्चायत सुरु हुनुभन्दा पनि अगाडिको कुरा।
ए अगाडिको हजुर।
र त्यो कायमै थियो, चौनी थियो, 4-5 बिघा जग्गा थियो।
ए ए
अरू छेउछाउमा हुनेले कब्जा गरे होला, नभए चौनी गरे जस्ताको तस्तै थियो त्यो। अनि अहिले वरिपरिबाट पर्खाल लगाएको छ, पर्खा के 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 छ अहिले त म जान सकेको छैन।
पर्खल लागेको छ। कछुवाहरू पनि पहिले पहिले पाउँथे अरे। ए
यो चौनी पहिलेदेखि नै थियो, तर त्यस्तै अस्तव्यस्त थियो जस्तो।
हजुर हजुर। भनेपछि त्यहाँ चाहिँ अब अहिले त त्यसलाई चाहिँ एउटा सिमसार को रूपमा चाहिँ त्यसलाई चाहिँ विकास गर्ने, त्यसलाई अगाडि बढाउने भन्ने कुराहरू गरिरहेछन् होइन, भइ पनि रहेछ कामहरू होइन।
होइन होइन, यसो हुन्छ, नेपालको रोग हो कि के हो कि एउटाले एउटा काम थाल्छ, अर्कोले त्यो उपयोगी छ भने पनि बढाएर त्यसलाई समाप्त गरौँ भन्दैन, त्यो छोडेर अर्कै थाल्छ।
त्यति बेला पञ्चायत तपाईँको प्रधान पञ्च हुँदाखेरि जस्तै अब समाजमा गाउँघरमा होइन, अब विभिन्न किसिमको समस्याहरू, अब जस्तै मानिलिउँ न्याय सम्पादनको कुराहरूमा जस्तै झैझगडा लागौँ या कसैको के अरे सिमानाको विषयमा कुरा भनौँ या पारिवारिक कुनै त्यस्तो समस्याहरू हुनु होइन, यहाँहरूले चाहिँ कसरी त्यसलाई चाहिँ न्याय सम्पादन गर्नुहुन्थ्यो, कसरी त्यहाँ चाहिँ छलफल निर्णय दिनुहुन्थ्यो यहाँहरूले चाहिँ त्यति त्यो समयमा चाहिँ?
अनि अब जो हामीलाई भन्न आउँथ्यो होइन, जनप्रतिनिधिको नाताले भन्न आउने साथीहरू प्रायः जसो थानामा गएको हुन्थ्यो, उनीहरू एक्लै प्रायः नजाने, उहाँहरूलाई साथमा लिएर थानामा जानु पर्थ्यो।
हजुर। हजुर।
त्यो मैले अघि नै भने नि, त्यहाँ नाम लेख्दा पनि काट्दा पनि पैसा चाहिने अवस्थाको ठाउँमा उहाँहरूको खत बेखत के थियो, केही न केही दिनु पर्थ्यो। हामीहरू गएर त्यहाँ सोधपुछ गरेर यताउति हेऱ्यौँ भने कमसेकम त्यसबाट उनीहरू बच्थे।
मतलब व्यवहारिक पक्षबाट यहाँहरूले चाहिँ सकभर त्यसलाई मिलाउने कोसिस गर्नुहुन्थ्यो।
म कमाउन होइन, उहाँहरूको सेवा गर्नलाई आएको हुनाले मैले त सेवा नै गरेको हुँ।
हजुर हजुर।
सबैजना उहाँहरू पनि विश्वास
त्यति बेला प्रहरी चौकीहरू पनि थिएन यता साइडमा होइन?
थिएन थिएन थिएन।
थिएन।
पछि कराएर कता कता गरेर तुलाचनमा एउटा बसेको थियो, पछि हो, पछि
ए, यो त पछि मतलब बनेको हो।
तुलाचनमा बस्थ्यो। तुलाचनदेखि तपाईँको भाकुरमारी कति टाढा, त्यसले के हेर्छ।
त्यो समयमा हजुरको अलिकति अब त्यही समयको कुरा म चाहिँ यहाँसँग चाहिँ जिज्ञासा राख्ने र बुझ्ने प्रयास म गर्छु होइन। यहाँ चाहिँ आउँदै गर्दा, यहाँ चाहिँ बस्दै गर्दा, प्रधान पञ्च हुँदै गर्दा यहाँका मानिसहरू होइन, यहाँका नागरिकहरूले चाहिँ अब खेतीपातीको कुरो त यहाँले भनिसक्नुभयो होइन। यसमा चाहिँ यहाँहरू चाहिँ के अरे मानिसहरू चाहिँ पढ्नलाई होइन, पढ्न लेख्न भनौँ या औषधि उपचार गर्नु पर्दाखेरि बिमारी अथवा कुनै किसिमको रोग या त्यस्तो किसिमको समस्या हुँदाखेरि कहाँ जान्थे, कहाँ लान्थे र कसरी उपचार गर्थे त्यो समयमा चाहिँ?
डाक्टरमा जाने त प्राय कुरा हुँदैन थियो कि, सानोतिनो यहाँ के अरे के भन्छ नि त्यो फुक्ने ओझा कि के भन्छ, धामी ओझाहरूमा प्राय जान्थे मान्छेहरू।
हजुर। ओझा धामी।
डाक्टरको चलन कमै थियो।
कमै थियो।
अनि यतापट्टि यो इन्डियातिरको मान्छे झोला बोकेर आउने, एक दुईजना बेला बेला आउँथे, बस्थे डाकुपाडातिर पाल्सातिर।
ए,
त तिनीहरू यता आउँदो घुमेर त्यो टेब्लेटहरू पेलोडिन होइन अरू साधारण औषधिहरू लिएर आउँथे, जे भए पनि त्यही दिन्थे।
लिएर आउँथे हजुर।
अब औलोको लागि पेलोडिन बनाएको होला, ज्वरो आयो भनेपछि चालो पेलोडिन
ए हजुर।
यस्तै यस्तै गरेर दिन्थे।
यहाँको हाट बजार चाहिँ कहाँ जान्थे यहाँको मानिसहरू?
हाट बजार त
किनमेल गर्नु पर्दा या कुनै सागसब्जी भयो आफूले उब्जाएको सागसब्जी या लिनु पर्दा?
दुईवटा हाट बजार चाहिँ कस्तो थियो भने म मेरो आफ्नो अनुभव भन्छु है।
हजुर हजुर।
मेरो एउटा मामाको छोरो भाइ पनि थियो, ऊ र म यो डाकुपाडा भन्ने यहाँ छ पारिपट्टि, त्यो डाकुपाडा भने मोटामोटी बजार लाग्थ्यो।
ए ए हजुर। ए
त्यहाँबाट तलतिर पाल्सा भन्ने छ, त्यो पाल्सामा पनि बजार लाग्थ्यो।
ए
त्यहाँदेखि तलतिर कोरोबारीमा, इन्डियाको कोरोबारी है, इन्डियाको कोरोबारीमा पनि बजार लाग्थ्यो।
इन्डियाको बारे।
त्यहाँदेखि गएर तपाईँको बिबीगञ्जमा बजार लाग्थ्यो। यी बजारहरू एक दिन एक दिन बिराएर के गरी लाग्थ्यो। यी बजारमा प्रायः पुग्थ्यौँ हामीहरू क्या।
ए
जाँदाखेरि त अर्थ त्यो चप्पल हुन्थ्यो, चप्पल लाएर गयो बर्खाको बेला चप्पल हातमा बोकेर पनि त्यो बजारमा गएर आएको अनुभव छ मलाई, अहिले पनि सम्झन्छु।
साइकल त त्यति बेला थिएन होला कि थियो त?
हजुर, साइकल पछि, धेरै पछि,
साइकल पछि आयो। ए
हिँड्दै हिँड्दै
अनि जस्तै अब यहाँ प्राय मान्छेहरू त अब कृषिमै आश्रित थिए, धान उब्जाउने खेतीपाती गर्ने होइन। अनि त्यो बेच्न चाहिँ कहाँ लान्थे या किन्नु पर्दा कहाँ जान्थे या बेच्न बिक्दैन थिए?
पहिले त बिक्दै बिक्दैन थियो। पहिले हजुरको रङ्गेली लान्थे अरे।
ए
म यहाँ आउँदाखेरि झापा लगेँ, म 23 सालमा आएको, 23 सालको उपज झापामा लगेर बिक्री गरे मान्छेहरूले।
अनि चामल चाहिँ कसरी बनाउँथ्यो यहाँ त मिलहरू त त्यति बेला कस्तो कसरी ढिकीमै उ गरेर गर्थे कि?
चामल सबै ढिकी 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 केही के थिएन, सब ढिकी।
ए ए
अलिकति के अरे त्यो धान उसिन्यो, सुकायो, अनि के अरे कुट्ने गरे ढिकीमा।
ए
प्रत्येक महिलाले अहिले भनौँ न सुख दुःखको कुरा गर्दा मान्छे भन्छन् हो कि महिलाहरूले अन्न उब्जाउनेमा पनि सहयोग गर्नु पर्थ्यो, चामल बनाउने पनि सहयोग गर्नु पर्थ्यो, भात पकाउनु पनि उहाँहरूले नै अगाडि चल्नु पर्थ्यो, भाँडा माझ्ने पनि उहाँहरूकै काम हुन्थ्यो। महिलाहरूले कति काम गर्नुहुन्थ्यो। त अहिले त उहाँहरूको कुट्ने पिन्ने यो काम त हट्यो। पानी पनि के नजिकमा त्यतिखेर कहिले कहिले त मुहानमा कुवामा जानु पर्थ्यो, अहिले घर घरमै के अरे त्यो हेजकलहरू छ। पहिलेको भन्दा त केही न केही महिलालाई पनि सुविधा भएको छ नि।
त्यो समयमा चाहिँ यो जस्तो यहाँ चाडपर्वहरू भयो होइन, यहाँ त पहिले कहिले मान्छेहरू अब चाडपर्वमा के अरे अब नाचगान गर्ने होइन, अब अहिले त हराइसकेको छ, अब त्यस्तो ऊ पनि छैन होइन। नाचगान गर्ने जस्तै अब नयाँ वर्षमा भयो होइन, त्यस्तै दसैँ तिहारको बेलामा भयो होइन, अरू
यहाँको त अब कोरबारीको मेला त बगा चौधरी मात्रै हो कि अरू अरू यहाँ लगाले रामलालले चाहिँ घर छेउमा लगाउन खोजेको थिए, त्यो लागे, त्यो कोरबारी हो यता।
लागेन। त्यो बजार चाहिँ यो बाघा चौधरी जुन छ अहिले त्यो पछि मात्रै त्यहाँ चाहिँ हाट बजार चाहिँ
बगा चौधरी पहिले त्यहाँ उनीहरूको ढुङ्गा देउनेहरूले कसले सेवा गर्ने गर्नुभएको, पछि मेला भएर चाहिँ सुरु भयो र अहिले बजार भएर स्थायी बन्न पुग्यो। त्यो भनौँ चाडपर्व भनेको शिवरात्रिमा कोरोबारी जान्थे, मन्दिर थियो, मन्दिर पनि अहिले त खोलोले लग्यो, छैन।
ए ए अहिले छैन।
अनि यो दसैँ तिहारको बेला गौरीगञ्जमा मेला भन्थे, त्यो मेलामा सौतालेहरूको नाच हुन्थ्यो, त्यहाँ मान्छेहरू निकै जम्मा हुन्थे।
जस्तो अघि जुन भन्नुभयो नि महिलाहरूले चाहिँ हरेक काममा चाहिँ घराइसी कामहरूमा चाहिँ हरेक कुराहरूमा चाहिँ अग्रसरता थियो त्यति बेला होइन, यद्यपि अहिले पनि नभएको चाहिँ होइन होइन। त्यति बेला महिला र पुरुषमा चाहिँ कस्तो किसिमको मतलब त्यति बेला थियो भनौँ न, अब अलिकता घरकै काममा घराइसीकै काममा मात्रै सीमित हुन्थे कि त्योभन्दा अलिकता बाहिर अलिकता पर गएर अलि पढाइमा अथवा शिक्षामा अरू कुनै क्रियाकलापमा पनि समावेश हुन्थे?
होइन, घरदेखि बाहिर त अब महिला त घरदेखि प्राय बाहिर कमै निक्लिनुहुन्थ्यो। खेतबारीमा जानुपर्नेले त बाध्य भएर नै जानु पर्यो, श्रीमान श्रीमतीसँगै जानु पर्यो। नभएदेखि महिलाहरू घरबाट प्राय बाहिर जानुहुन्न थियो, पुरुषहरू नै जानुहुन्थ्यो।
एउटा के सुनिन्छ भने यो बेल्टमा चाहिँ अलिकता डाका पनि त्यति बेला लाग्थ्यो अरे होइन, पनि लाग्थ्यो होला।
डाका त एक किसिमको के भन्ने डाका
कतिको फेस गर्नु पर्थ्यो यहाँले? प्रधानपञ्च त्यति बेला हुनुहुन्थ्यो, कहीँ अब यसो चोरी चकारी यसो डाका डकैती हुन्थ्यो?
हेर्नुहोस्, म प्रधान एउटा कुरा भनौँ है, यो कमसेकम हामीमा रहोस्, एउटा कुरा म भन्छु, मैले अनुभव गरेको, प्रमाणित गरेको त होइन।
हजुर हजुर,
हर्कबहादुर भन्ने थानेदार आएको यहाँलाई कसैलाई थाहा छ?
थाहा छैन हामीलाई त कहाँ थाहा,
गौरीगञ्जमा हर्कबहादुर श्रेष्ठ
थाहा छैन हामीलाई त।
थाहा छैन।
हजुर,
हर्कबहादुर श्रेष्ठको काम यो
यो कति सालतिरको मोटामोटी?
साल अलिकति हुने होला, के जमदार थिए उसको
भीमप्रसाद?
भीमप्रसाद त होइन, यहाँ यता यो टटोमारी ठेकीटोलादेखि मास्टरपट्टि घर थियो।
ए त्यो
दाईहरूको सुरेश दाईहरूको।
यो के थरी थिए? थरी केही?
ताजपुरियाको घरमा उहाँ बस्नुहुन्थ्यो।
ए ताजपुरियाको बस्नु।
घर चाहिँ ताजपुरियाको हो, जिम्मेदार चाहिँ राजवंशी हो।
ए ए हजुर, खोइ हामीलाई थाहा भएन।
कस्तो याद भएन, बिर्सियो।
ठिकै छ, ठिकै छ, ठिकै छ भन्नु।
उहाँको घरमा त्यो घरमा डाका लाग्यो,
ए हजुर,
तर मान्छेको भनाइ छ त्यो डाका गराउने मान्छे हर्कबहादुर थानेदार भन्छन् एउटा।
ए
अर्को यहाँ तुलासरमा दोकान थियो, यो चाहिँ कति साल हो, त्यस्तै 30 सालकै लगभग होला, एउटा पहाडिया केटाले नै दोकानदार गरेको थियो, त्यहाँ पनि लुटपाट भयो, त्यसमा पनि के अरे थानेदारको हात छ भन्ने कुरा छ।
ए ए
मतलब उनीहरूबाट नै सञ्चालित हुन्थ्यो भनेपछि कस्तो डाका भने के छ, के हुन्छ र, के कुनै सम्पत्ति त हुँदैन नि त, साधारण केही न केही होला।
हुन्थे। ए त्यो डाकाहरू चाहिँ कहाँ उता इन्डियातिरको आउँथ्यो यतैका मान्छेहरू?
इन्डियाको नाउँ मात्रै हो, खोइ इन्डियाको त आएको मैले त देखिनँ, म पनि निकै घुमेँ। इन्डियाको साथीभाइहरूसँग पनि चिनजान थियो, आउने जाने थियो। तर पुलिसले नै मान्छे मिलाएर त्यो मान्छेको आइमा मान्छेको मृत्यु पनि भयो त्यहाँ, त्यो ठेकीटोला मासतिर
ए हजुर हजुर।
घरको बुढियाको मृत्यु हो।
ए
त मैले अघि नै भने नि त, दबाब थियो, नजानिदो रूपमा भर्सक प्रत्यक्ष नदेखाएर प्रशासकहरू पनि त्यसमा सरिक हुन्थे। हर्कबहादुर चाहिँ म के अरे प्रधान पञ्च हुँदैको कुरा हुनाले मलाई याद भएको।
तपाईँहरू चाहिँ जिल्ला पञ्चायत पनि जानुहुन्थ्यो होइन?
म जिल्ला पञ्चायत प्रधान पञ्च मिटिङमा जान्थेँ म भने नि त, पञ्चायतमा एकजना सदस्य जिल्ला सभासद भनेर हुन्थ्यो।
पञ्चायत मतलब भन्नाले प्रधान पञ्चको हैसियतमा त यहाँ मिटिङ सिटिङ हुन्थ्यो होला नि त्यहाँ। ए हजुर।
त्यो जिल्ला सभासद गाउँ पञ्चायतको कुराहरू लिएर जिल्लामा जाने, गाउँ पञ्चायतको आवश्यकता के छ भनेर त्यहाँसम्म पुर्याउने भनौँ न, अध्यक्ष, सभापति, उपसभापति, सिडिओ कसलाई भन्नुपर्ने हुन्छ त्यो भन्नुहुन्थ्यो सम्पर्क। मैले अघि नै भने त, सदस्यदेखि लिएर प्रधान पञ्च सौन्जेल पनि म जिल्ला सभामा रहेँ। पछाडि 60 सालतिर म जिल्ला पञ्चायतमा मनोनित भएको थिएँ, करिब 6 महिना 8 महिना कति रह्यो।
ए हजुर हजुर। त्यति बेला बजेट चाहिँ कति आउँथ्यो त्यो समयमा चाहिँ?
हजुर,
यहाँ चाहिँ बजेट चाहिँ पञ्चायत जिल्ला पञ्चायत बजेट दिन्थ्यो कि दिँदैन थियो?
जिल्ला पञ्चायतको बजेट त अब
यहाँ चाहिँ गाउँ पञ्चायतमा चाहिँ
जिल्ला पञ्चायतमा आउँथ्यो पनि दिनु पनि पर्थ्यो, जिल्ला पञ्चायतले केही भाग केन्द्रलाई दिनु पनि पर्थ्यो।
खर्च यहाँ चाहिँ दिँदैन थियो, उता माथिबाट आउँदैन थियो पैसा बजेट चाहिँ?
ठाउँ अनुसार।
ठिकै छ। बुवा, जस्तो कि अब लामो समय होइन, एउटा के अरे प्रधान पञ्च पनि बसेर काम गर्नुभयो, त्योभन्दा अगाडि समाजसेवा पनि गर्नुभयो, रेड क्रसमा बसेर पनि काम गर्नुभएको रहेछ होइन। र यो गर्दै गर्दाखेरि यो नेपालमा चाहिँ विभिन्न शासन व्यवस्थाहरू तपाईँले हेर्नुभयो प्रत्यक्ष रूपमा होइन, प्रजातन्त्र हेर्नुभयो होइन, 2007 सालपछिको परिवर्तन जुन भयो त्यो हेर्नुभयो, पञ्चायतकाल हेर्नुभयो, स्वयं आफै पनि समावेश भएर त्यसमा चाहिँ जनप्रतिनिधिको रूपमा काम गर्नुभयो र अहिले आउँदासम्म अहिले नेपालमा चाहिँ लोकतान्त्रिक गणतन्त्र अहिले छ नेपालमा होइन। यो सबै यहाँले चाहिँ अनुभव गरिसक्नु भएको छ होइन। कस्तो लागिरहेछ यो व्यवस्थाहरूमा चाहिँ? यो व्यवस्था नै परिवर्तन गर्नुपर्ने या मान्छेको होइन त्यो किसिमको अहिले जुन कुराहरू अझ मान्छेले चाहिँ यो पनि भएन, अझ अर्को चाहियो भन्ने कुराहरू आवाजहरू एका दुक्का सुन्न पाइन्छ होइन। यो विषयमा चाहिँ यहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, म बालककालदेखि नै प्रजातन्त्रवादी हो। म कि हाम्रो परिवारै त्यस्तै थियो।
हजुर।
शिक्षा, स्वास्थ्य, बाटोघाटो होइन,
हजुर।
यी कुराहरू अत्यन्तै आवश्यक हुन्, सर्वसाधारणले पाउनुपर्छ भन्ने कुरामा म विश्वास राख्थेँ।
हजुर।
हेर्नुहोस्,
हजुर।
त्यसो हुँदा म पहिलेदेखि नै म 3 सालमा कि 3 सालको अन्त्य 4 सालतिर बनारस गएको थिएँ संस्कृतको जाँच दिन भनेर।
ए
मैले त्यहीँ नै नेताहरूलाई कसलाई देखेँ, भेटेँ। काङ्ग्रेस छ भन्ने कुरा मैले त्यहीँ सुनेको।
हजुर।
त्यहीँदेखि स्वयंसेवक भएर भने सेवा गर्न पाइन्छ भनेर साथीभाइहरूको भनाइरह्यो। त्यहाँदेखि नै म स्वतन्त्र रूपले त्यो 7 सालको क्रान्तिमा काङ्ग्रेसहरूले गरेको ठाउँमा मेरो त्यतिखेर म भोजपुर जिल्लामा छु, त्यहाँको काङ्ग्रेसको क्रियाकलापहरू सबै मैले हेरेको छु। त्यहाँ पछाडि केही दिन के अरे काङ्ग्रेसले सबै देश कब्जा भएपछि काङ्ग्रेसको सरकार र राणाको सरकार बन्यो। दिल्लीमा गएर राणा काङ्ग्रेसको के अरे सामञ्जस्यबाट सरकार बन्यो। त्यो पनि टिकेन। नटिकेपछि त राजा त्रिभुवनले मातृका र विश्वेश्वरमा पनि फाटो भयो र मातृकालाई प्रधानमन्त्री बनाइदिएपछि मातृकाको सरकार बन्यो, बीपी बाहिर हुनुभयो र त्यसपछि र त्रिभुवनको मृत्यु भयो इन्डिया के अरे ज्युरिकमा, स्विजरल्यान्डमा।
हजुर।
त त्यो मृत्यु पछाडि राजा महेन्द्रको आविर्भाव भयो। अनि उहाँले के गर्दै जाँदाखेरि परिवर्तन, राजाले गरेको कुरा, पहिले गरेका कुराहरू परिवर्तन हुँदै हुँदै गयो, केही न केही फरक पर्यो। त्यस पछाडि हुँदै गएर अब राजा महेन्द्रले बाध्य भएर नै चुनाव गराएको हो नि, 15 सालको चुनाव हो, बाध्य भएर गराएको हो, नभए उहाँको पेलेरै जाने विचार थियो। किनकि राजा त्रिभुवनले त अन्तरिम संविधान भनेर एउटा संविधान लेखेर दिएको थियो। संविधान सभाको चुनाव हुन्छ, त्यसले संविधान बनाउँछ, अनिखेर देशमा प्रजातन्त्र हुन्छ भन्ने त्रिभुवनको भनाइ थियो। त्यसको विरोधमा अब संविधान सभा होइन, संसदकै भए पनि चुनाव हुन्छ, भाग लिन्छ लिँदैन भन्दाखेरि काङ्ग्रेसले बहिर्गनियामा गएर सम्मेलन गरेर संसदकै भए पनि भाग लिने भनेर 15 सालको चुनाव सम्भव भयो। 15 सालको चुनावले केही गर्न लागेको थियो 17 सालमा राजाले, त्यो पनि हटाइदिए। त्यहाँदेखि पञ्चायत आयो, पञ्चायत आएर पनि खासै केही भएन। यतिसम्म चाहिँ थियो। अहिले जस्तो अब त्यतिखेर यतिखेरको तुलना गर्दाखेरि त्यतिखेर मान्छे जानेर पनि सायद बोल्दैन थियो कि अहिलेको जस्तो छिछि फोहोर चाहिँ हुँदैन थियो। अहिले जसले जे मन लाग्यो त्यो भनेको छ, जतिखेर जे भन्यो त्यो भनेको छ। अनि अब हुँदा हुँदा अब त के अरे आलोचना सहन नसक्ने पो हुन थाल्यो। कसैको आलोचना गर्नु त मामुली नै कुरा पो, जसको आलोचना गर्छ त्यसले सहेन भन्नेतिर पुग्यो, अर्थ त्यस्तै लाग्दो रहेछ। पहिले पहिले फलानालाई यसले आलोचना गर्यो भनेर पक्रेर दण्ड दिन्थे। अब के अरे यो के अरे आलोचना सुन्न नसक्ने भन्ने कुराको त्यतातिर गइरहेको छ। र जुन अवस्था अनुसार छ त्यसअनुसार हामी नेपालीहरूमा एक किसिमको जागृति त आएको छ।
हजुर।
तर जागृति कसरी आयो भन्दाखेरि पार्टीगत आयो। एउटा पार्टी छ उसको नीति अनुसारको जागृति एक खालकालाई आयो, अर्को पार्टी छ उसको कुरो एउटै छ, तर त्यसलाई देखेपछि विरोध गर्नुपर्छ। जस्तै भनौँ न, अब पहिले प्रचण्डले काङ्ग्रेससँग मिल्ने भन्ने सल्लाह गरे, मिल्न गए कम्युनिस्टसँग, पछि कम्युनिस्टलाई छोडे काङ्ग्रेससँग मिले, फेरि कता कता गर्दै गएर उनलाई अहिले गएर काङ्ग्रेस र कम्युनिस्ट मिलेका छन्। त यी सबै हुँदाखेरि के देखिन्छ भन्ने पहिलेको अवस्थामा अलिकति स्टेबिलिटी क्या स्थायित्व थियो, अहिले छैन। अहिले आजै एक थोक भोलि गयो। हेर्नुहोस् त, गभर्नरको नियुक्ति चैतमा हुनुपर्ने अहिलेसम्म छ। अब त भन्न थाले मोल मिलेन, भाग मिलेन। अब कहीँ गभर्नर पनि मोल राख्ने हो र होइन नि, जस्तै घुस खाए पनि लुकाएरै खान्छ, देखाएर त खाँदैन भन्ने यस किसिमको उदाङ्गोपना। पत्र पत्रिका पनि त्यस्तै भए। अनि अहिले धेरै यो उत्ताउलोपना कहाँबाट आयो भने मलाई चाहिँ लागेको है, हुन त तपाईँहरू स्वीकार नगर्नुहोला,
होइन।
यो फेसबुक सेसबुक के के छ नि, जे मन लाग्यो त्यो लेख्न पाइने, त्यसले पनि अलिकति उच्छृङ्खलता बढायो। मान्छेले भएको नभएको हो होइन ती सबै लेखिदिएका छन्। अब संविधान संविधान भनिन्छ, संविधानमा एउटा कुरा छ। अब अस्ति के अरे के के नभए जस्तो गरेर प्रजातन्त्र पार्टीका नेताहरूलाई पक्रियो। अहिले खुरुखुरुको तारिकमा हाजिरी भने छोडिरहेको छ। त्यो संविधानले को संविधान पढेर पनि सुनाउँदै थिए, संविधानसँग बाजेको कुरा स्वतः निष्क्रिय हुन्छ भनी भन्दै थिए। त्यसो हुनाले स्वतन्त्रताको उपयोग चाहिँ राम्रो किसिमले गर्न जानेनन् क्या। स्वतन्त्रताको उपयोग त गरे, माफ गर्नु होला है, म अलिक सोझो हुन्छु, म
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। उठ्नुहुन्छ?
होइन उठ्दिनँ।
ए ल, ए ल, ठिक छ।
जसरी स्वतन्त्रताको उपयोग हुनुपर्छ त्यसरी भएन।
हजुर।
न स्वतन्त्रता दिनेले जानेन, न लिनेले जानेन, न उपयोग गर्नेले जानेन। हुनुपर्ने किसिमले भएन, नभर्ने किसिमले भयो। अब अहिलेको जुन यो छाडापन छ, विकल्प खोज्दै जाँदा त अब हामीले सुनेको पढेको कुरा त्यही हो, प्रजातन्त्र सबभन्दा राम्रो, by the people of the people in the people भनेर जनताले नै गर्ने कुरा, जनताको शासन जनताले नै गर्ने भनेपछि त्योभन्दा राम्रो अरू हुँदैन भनेर प्रजातन्त्रलाई सबैले दुहाई दिएको हो। तर त्यही प्रजातन्त्र पनि अहिले अफाप भइरहेको छ, भएन भन्ने कुरा आइरहेको छ। र कुनै पनि व्यवस्था, कुनै पनि सिस्टम ल्याउनु मान्छेले त गर्ने हो, हामी बदलिनुपर्छ कि पर्दैन?
हो।
मलाई लाग्छ सिस्टमले केही गर्दैन, आफू बदलिनु पर्यो। सेवा गर्ने हामीले पार्टीमा काम गऱ्यौँ। म हेर्नुहोस् अहिलेसम्म म के सेवा गर्न आएको, मैले पैसा कमाउन, धन कमाउन, मोज मजा गर्न आएको होइन, म सेवा गर्न आएको, सेवा गर्दैछु। मैले 70 वर्षसम्म मैले सेवा गरेँ, स्वयंसेवक बनेर गरेँ। तर आज छैन त्यो। आज कहीँ काम गरेँ भने मैले यति काम गरेँ, मलाई पैसा चाहियो, मलाई पद चाहियो, यो के गरेँ? त्यसो हुँदाखेरि भनेर मात्रै हुँदैन, गर्नुपर्छ। इमान्दारिता चाहिन्छ, नैतिकता चाहिन्छ। नैतिकता भएन भने केही पनि हुँदैन। जतिसुकै राम्रो बनाउनुहोस्, जतिसुकै राम्रो बनाउँछ त्यसै हुनुहोस्, तर टिक्दैन। आज के भएको छ? पैसा पैसा पैसा। प्रधानमन्त्रीको को फलाना ठाउँमा लगानी छ, फलानाको फलाना ठाउँमा लगानी छ, यसले यति घुस खायो, एउटा कर्मचारी नियुक्ति गर्दा यति पैसा लियो, अब भन्नुहोस् रह्यो केही? अब त्यो रोग केन्द्रमा मात्रै होइन, बिस्तारैसँग प्रान्तमा आयो, प्रान्तबाट स्थानीय तहमा पनि आउला आउला जस्तो सुन्छु है म। जान त म कहीँ सक्दैन, यो 10 वर्षमा कहीँ गएको छैन। आज तपाईँहरू आउनुभयो, मोटामोटी कुरा हो, नभए म कुरा पनि गर्दिनँ, एक्लै त्यहाँ लडिरहेको छु
समाचारहरू सुन्नुहुन्छ?
खाना अलिअलि।
अलिअलि सुन्नुहुन्छ।
त यो यस्तै हेर्नुहोस्, विकल्पले मात्रै केही हुँदैन, आफ्नो अन्तस्करणलाई शुद्ध पार्नुपर्छ।
जस्तो अपडेट मतलब हुनुहुन्छ।
जसले शुद्ध अन्तस्करण राखेर सेवा गर्छ त्यो राम्रै हुन्छ, नराख्नेको हुँदैन। हेर्नुहोस्, गौरीगञ्जमा आएर मैले शिक्षा, स्वास्थ्य, खानेपानी, म 40 सालदेखि गौरीगञ्जमा कुरेर बसेँ। बाटो भनेपछि मैले छोडिदिएँ गौरीगञ्जमा यता आएँ। हेर्नुहोस्, स्कुलमा मेरो लगानी छ, खानेपानीमा मेरो लगानी छ, क्याम्पसमा मेरो लगानी छ। तर के रहेछ गौरीगञ्ज भने गरुन्जेल गऱ्यो, त्यहाँ पछाडि त्यो गरेको गरेन थाहा हुन्छ, कसैले त्यो सोध्दैन भन्दैन।
बिर्सिन्छ।
हो अगाडि प्रेजेन्टमा हुँदाखेरि त बाफ माई जे जे पनि भन्यो, त्यो अनुपस्थित भएपछि त्यो कुरा हरायो,
हुँदासम्म मात्रै हो, त्यसपछि बिर्सिन्छ मान्छे। भनेपछि नैतिकता र तपाईँको के भने त्यो रहेन अहिले। अब
छैन। के गर्ने के अब भन्नुहोस् त, भन्दा पनि लाज हुने कुरा, देशको प्रधानमन्त्री छन्, अब भनिरहेको छ, मनप्रति गाली गरेको छ, के आनन्द रह्यो, शान रह्यो, के मान सम्मान केही रह्यो?
कसैलाई सम्झिने अर्थात् कसैलाई मान इज्जत प्रतिष्ठाको कुरै रहेन अहिले यो समयमा।
अब फेरि के रहेछ भन्नुहोस् भने यो मागेर खोजेर त पाइँदैन, कमाउनु नै पर्छ नि।
हजुर कति क्लास पढ्नु भएको छ?
मैले अलिअलि यसो पढिहालेको थिएँ, मैले संस्कृत पढेको हुँ।
हजुर इङ्ग्लिसै पढ्नु भन्नुभयो त अघि, बाई the people के के भन्नुभयो नि अघि, इङ्ग्लिसै भन्नुभयो त सर, इङ्ग्लिसमै भन्नुभयो त, इङ्ग्लिसमै भन्नुभयो त अघि।
ए इङ्ग्लिस एकदम सुनेका हुन्।
हजुर हजुर। ए फेसबुक चलाउनुहुन्छ?
अब कुरा
फेसबुक चलाउनुहुन्छ?
अलिअलि चल्छ, हातै चल्दैन, औँलै चल्दैन।
चलाउनुहुन्छ? ए होइन अब
हेर्नुहोस्, म मेरो बेलामा म कोहीभन्दा पछि हुनुहुन्न भन्थेँ म, मेरो एम त्यो थियो, म अगाडि नै जानुपर्छ भन्ने लाग्थ्यो मलाई।
ए एकदम।
र म के हुँ भने मेरो त्यो म सबभन्दा ठुलो सिद्धान्त के हो भने समन्वय। तपाईँ हामी चारजना छौँ, हामी मिलेर जाउँ, झगडा किन गर्ने?
हो एकदम।
झगडा गरेर केही पाइँदैन, बरु आफ्नै नोक्सान हुन्छ। मैले सबैलाई चिनेको छु, सबै पार्टीका नेतालाई अलिअलि चिन्दछु, तर प्रायः सबैसँग के चिनाहरू भए पनि त्यहाँ गएर घोलमिल हुने कम हुन्छ।
हजुर। अब मैले मोटामोटी बुझ्ने कुरा र जिज्ञासा राख्ने कुरा चाहिँ सकाएँ होइन। हजुरको केही अरू कुराहरू थप कुराहरू छ भने त्यस्तो जस्तो कि यस्तो सम्झिन लायक एक दुईवटा कुरा चाहिँ कि तपाईँ प्रधानपञ्च हुँदै गर्दा होइन त्यस्तो सम्झिने लायक कामहरू भनौँ होइन, त्यस्तो कार्य छ भने यहाँले चाहिँ भनिदिनु भयो हामीलाई जानकारी हुन्थ्यो कि भनेर नि।
होइन, अब त्यस्तो कुनैको त छैन मसँग।
हुन त अब प्रायः त
मेरो भनाइ के हो भने नि, नैतिकता सबभन्दा ठुलो कुरा हो।
हजुर
कर्म गर्नुपर्छ, काम नगरिकन कर्म नगरिकन पाइँदैन केही पनि। अर्काले गरेर दिन्छ भन्ने होइन, आफूले गर्नुपर्छ। कर्म गर्न पछि सर्नु हुँदैन, कर्म गर्नुपर्छ। गीतामा भने जस्तो काम गर फलको आशा नगर भने जस्तै। मुख्य कुरा आदर्श र यथार्थ भन्ने कुरामा अलिकति फरक हुन्छ नि। आदर्श राम्रो हुन्छ भन्दा त भइहाल्यो अघि, तर यथार्थ फरक हुन्छ। र
अहिले आदर्शकै रूपमा लिँदाखेरि चाहिँ अहिले भएका नेताहरूमा चाहिँ नाम लिँदाखेरि कसलाई लिनुहुन्छ, कसको लिनुहुन्छ?
हजुर, मेरो त साँच्चै भनौँ भने म कुरै नगर्नु जस्तो लाग्छ।
हजुर छैन, शून्य छ।
कोही पनि छैन, शून्य छ, शून्य। को कसलाई भन्नुहुन्छ? शेरबहादुरको अहिले अघि त्यहाँ फेसबुकमा हेरेँ, शेरबहादुरले पनि थाहा पाए अरे ओलीजीले मन परी गरेको। अब ओलीजीले के मन परी गरे, शेरबहादुरले के? अहिलेका नेताहरूमा उहाँले यसो गर्नुहुन्छ निष्पक्ष रूपमा भन्ने कुराको म चाहिँ देख्दिनँ है। मेरो अतिशयोक्ति हुनसक्छ, तर छैन। तपाईँले अघि भन्नुभयो नि त, यो छ, अब यसलाई बदलेर अर्को ल्याउने हो कि भन्दा त भएकै राम्रोसँग चलाउन सकेका छैन, बदलेर के गर्ने, कसरी बदल्याउने? मान्छे त यिनै हुन् नि,
मान्छे तिनै हुन्।
मान्छे यिनै हुन्। 62 सालका मान्छे भए नि यिनै हुन्। हेर्नुहोस्, म त 7 सालदेखिको कुरा त, अझ 7 सालभन्दा अगाडि पनि थियो के अरे यो टङ्कप्रसाद आचार्यहरूको 86 सालतिरको, 86 त मैले देखिनँ, 7 साल देखेँ, 70 साल देखेँ, 23 साल देखेँ, 36 साल देखेँ, 46 साल देखेँ, 52 साल देखेँ, 60 देखेँ, अब कति देख्नु?
हजुर
आउनु हुने रहेछ, आउनुभयो, बेला भयो।
हजुर।
तपाईँहरू युवा नै हुनुहुन्छ, भर्खर भर्खरै एसएलसी दिएको 10-20 वर्ष भयो होला। गौरीगञ्जमा गौरादहमा एसएलसी सेन्टर नहुँदै गौरीगञ्जमा 39 सालमा कसले सेन्टर ल्यायो? गौरीगञ्ज गौरादहमा थिएन। गौरीगञ्जमा 39 सालमा सेन्टर भएपछि, एसएलसीको सेन्टर भएपछि 40 सालमा गौरादहमा सेन्टर आयो।
ए
आज त्यो गौरादह र गौरीगञ्ज हेर्नुहोस् त, त्यहाँ एउटा अलिकति काम गरौँ भन्ने भावना छ, यताउता परिस्थितिले पनि साथ दिन्छ, त्यहाँ बढेको छ।
गौरीगञ्जमा हाम्रो भएको एउटा क्याम्पस पनि बल्ल बल्ल त्यसलाई त्यो शिक्षा ल्याउनलाई निकै दौडधुप गरेर बल्ल बल्ल त्यो शिक्षा ल्याउँदा आएको छ। त्यो हेर्नुहोस्, छोरी बुहारीको स्कुल हो, के शिक्षा हो त्यो। घरको काम भ्याएर छोरीले बुहारीले शिक्षाशास्त्र पढ्यो भनेदेखि उनीहरूलाई काम दिन्छ, घरमा परिवार पनि शिक्षित हुन्छन् भनेर प्रयास गरेर शिक्षाशास्त्र गौरीगञ्जमा स्थापना भएको छ। हेर्नुहोस्, गौरीगञ्ज क्याम्पस कसबाट कसरी भयो बुझ्नुहोस् तपाईँहरू। म भन्दिनँ कि हामीले मात्रै गर्यौँ, सबैले गरेको हो, तर गर्ने त एउटा चाहिन्छ नि, गराउने। त्यसो हुँदा मेरो गौरीगञ्जमा आएर मैले गर्न खोजेको के कुरा भने यहाँको मान्छेहरू जागृत हुन्, पाउनुपर्ने कुराहरू पाउन्, ज्ञान पाउन्, बुद्धि पाउन्, समग्रमा नेपाली भएर बस्न पाउन्। र एउटा कुरा अन्त्यमा सोधनी हुन्थ्यो, त्यहाँ पञ्चायतको उस बेला उम्मेदवारलाई सोध्थ्यो, नेपालको प्रधानमन्त्री को हो भन्दा विश्व के अरे भारतको प्रधानमन्त्री जवाहरलाल नेहरू भन्नुहुन्थ्यो। किन त्यस्तो भएको? किन त्यस्तो भएको भने पढाउने शिक्षक पनि इन्डियाका आउनुभयो, पुस्तक पनि इन्डियाको आयो, त्यो पुस्तकमा त्यही लेखेको छ, प्रधानमन्त्री को भन्दा जवाहरलाल नेहरू।
ए के ए
त्यसको पनि मैले भेटेको छु। त्यसो भने त्यो भएर त अहिले अलिकति अर्कै अवस्थामा छौँ, अलिकति परिवर्तन नै होला, यहाँहरू पनि केही ढुक्क नै हुनु होला। र यत्तिकै जति जति लामो कुरा गरे पनि डोरी लामो बार्दा पनि गाँठो एउटै हुन्छ भन्छ नि, कुरा यही हो। साँचो कुरा साँचै हुन्छ, झुटो कुरा झुटो हुन्छ। जति लिपिपोती गरेर नयाँ बनायो भने त्यो यथार्थमा टिक्दैन। त्यसो हुनाले साँचो बोलौँ, साँचो गरौँ, सबैको दुख दर्द हराउनु भएर सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत् भनेर गोरखापत्रको श्लोक जस्तै गरेर हाम्रो उन्नति अगाडि बढौँ। र मैले यो के अरे ठाउँमा आएर समन्वयवादी भएर मैले के गर्न सकेँ वा सकिनँ, तपाईँहरू कोतलेर हेर्नुहोस्, छान्नुहोस्, झुटो छ कि साँचो छ उसले भनेको छ बुझ्नुहोस्, त्यो भए म कृतार्थ हुनेछु।
त्यति बेला चाहिँ हजुरहरू यहाँ चाहिँ बस्दै गर्दाखेरि चाहिँ त्यति बेला पैसा चाहिँ के प्रयोग गर्नुहुन्थ्यो? सिक्का प्रयोग गर्नुहुन्थ्यो, नोटै अहिले जस्तै नोटै प्रयोग गर्नुहुन्थ्यो?
पैसा चलन भारू चल्थ्यो जम्मै, तेरी साइडमा बाकायदा भारू चल्थ्यो।
ए भारू चल्थ्यो। ए नेपाली पैसा चाहिँ बहुत कम हुन्थ्यो।
नेपाली पैसा चाहिँ बहुत कम देखिन्थ्यो, बहुत कम देखिन्थ्यो 23 सालसम्म। त्यहाँदेखि भारू नेहरू नयाँ गर्यो, के के गर्यो गर्दै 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 अनि यो 60 भएर कहिलेदेखि रहेको रहेको छ।
ल अन्तमा केही थप कुराहरू,
छैन, यति नै हो। मैले म सम्झिन पनि सक्दिनँ।
धेरै कुराहरू आइसक्यो।
अब बिर्सियो, कतिवटा छुट्यो पनि होला, त्यस्तै हो।